यो सरकार बन्दाखेरि नि जुन 7 बुँदे समझदारी जुन भएको छ, त्यो 7 बुँदे समझदारी अनुसारै यो चाहिँ त्यसमा चाहिँ उल्लेखित बुँदाहरूलाई अक्षरशः पालन गर्दै हामी चाहिँ अब अहिले चाहिँ अगाडि चाहिँ बढिरहेको छु।
वर्तमान परिस्थितिबारे अध्यक्षले ब्रिफिङ गर्नुभयो। राजनीतिक गतिविधिहरू भइरहेका छन्, साङ्गठनिक गतिविधिहरू पनि भइरहेका छन्। पार्टी गतिशील, जीवन्त र चलायमान हुँदैछ। पार्टी प्रवेशको लहर चलेको छ। एमाले, काङ्ग्रेस जस्ता पार्टीहरूसित चाहिँ हामी मिलेर चुनाव लड्दैनौँ, एक्लै चुनाव लड्छौँ भन्ने कुरा गरेका छौँ। अहिले त्यो पार्टीहरूको एमाले काङ्ग्रेस मात्रै होइन, अरू पार्टीहरूको पनि विश्लेषण गरिएको छ।
यो विषय सांसदहरूको तहबाट उठेको होइन। यो विषय ट्रेड युनियन आन्दोलनमा लागेका अगुवा साथीहरूको तर्फबाट यो वार्ता उठाइएको। यो यसरी उठाउनु पर्ने कुनै म आधार कारण देख्दिनँ। सङ्घीय निजामती विधेयकभित्रको यो ट्रेड युनियनको विषय भनेको निकै सानो विषय हो, तर यसलाई सबैभन्दा ठुलो विषय बनाएर अन्य विषयलाई ओझेल पार्ने प्रयत्न अहिलेका ट्रेड युनियनका साथीहरूले गरिरहनु भएको छ। यो ठिक होइन।
र आज हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक 1 बजे सुरु भएको थियो। बैठकमा स्वाभाविक रूपमा सधैँ जस्तै श्रद्धाञ्जलीबाट सुरु भयो। त्यसपछि वर्तमान परिस्थितिबारे अध्यक्षले ब्रिफिङ गर्नुभयो। त्यसपछि रिपोर्टिङको एजेन्डा थियो, प्रतिवेदन प्रस्तुतको योजना थियो, अनि त्यसपछि कार्ययोजना र रिपोर्टिङ गर्नेहरूमा चाहिँ नम्बर 1 प्रदेशबाट हर्क नेवाङ त्यहाँको अध्यक्ष, प्रदेशको अध्यक्ष, मधेस प्रदेशबाट त्यहाँको अध्यक्ष हुनुहुन्न थियो, त्यस भएर सचिव लीलामणि पोखरेलले गर्नुभयो। गण्डकी प्रदेशबाट त्यहाँको अध्यक्ष गायत्री गुरुङले गर्नुभयो। लुम्बिनी प्रदेशबाट त्यहाँको अध्यक्ष सुदर्शन बरालले गर्नुभयो। कर्णाली प्रदेशको त्यहाँको अध्यक्ष विमला केसीले गर्नुभयो। सुदूरपश्चिमको त्यहाँको अध्यक्ष हरि चौधरीले गर्नुभयो। अनि विशेष प्रदेशको अध्यक्ष नभएको हुनाले त्यहाँको इन्चार्ज हितमान शाक्यले गर्नुभयो। अनि उपत्यका सम्पर्क समन्वय होइन, सम्पर्क समन्वय प्रदेशको रिपोर्ट श्रीकृष्ण अधिकारीले गर्नुभयो। त्यसै गरी सार्क प्रदेशको राजेन्द्र शर्माले गर्नुभयो। एसिया प्रवास समितिको सनी कुमार ओलीले गर्नुभयो। पश्चिम महादेश समितिको त्यहाँको अध्यक्ष हुनुहुन्न थियो, त्यसो भएको हुनाले इन्चार्ज राम कार्कीले गर्नुभयो। अब रिपोर्टको सारमा चाहिँ राजनीतिक गतिविधिहरू भइरहेका छन्, साङ्गठनिक गतिविधिहरू पनि भइरहेका छन्। पार्टी गतिशील, जीवन्त र चलायमान हुँदैछ। पार्टी प्रवेशको लहर चलेको छ। सबै जिल्लाहरूमा पालिका सम्मेलन तीव्र र घनीभूत रूपमा भइरहेका छन् र खबरदारी सभा पनि देशव्यापी रूपमा प्रभावकारी ढङ्गले चलिरहेको छ। र यसपछि अब यो रिपोर्टिङ पछि अध्यक्षले राजनीतिक, साङ्गठनिक र योजनागत प्रतिवेदन पेश गर्नुभयो र प्रतिवेदनमा उहाँले के भन्नुभएको छ भने अहिले देशैभरि एउटा सकारात्मक भाइब पैदा भएको छ र हामी अब यथास्थितिबाट अगाडि बढ्नुपर्छ, अब जनतातिर फर्कनुपर्छ। अब त्यसको लागि चाहिँ हामीले अभियानहरू सञ्चालन गर्नुपर्छ भनेर भन्नुभएको छ। ती अभियानहरूमा चाहिँ फागुन 1 गतेदेखि 1 महिना पहिला तराई मधेस जागरण अभियान हुलाकी राजमार्गलाई आधारित बनाएर अर्को 1 महिना फेरि पूर्व पश्चिम राजमार्गलाई आधार बनाएर सञ्चालन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसमा अध्यक्ष लगायत प्रमुख पदाधिकारीहरू पनि सबै सामेल हुनुपर्छ भन्ने छ। अनि त्यसको साथसाथै उपत्यका विशेष अभियान पनि चलाउनुपर्छ अनि अन्य अभियानहरू पनि चलाउँदै जानुपर्छ भन्ने छ। अब त्यसको साथसाथै अब अहिले विज्ञान र प्रविधिमा सर्वाधिक जोड दिनुपर्छ। नवपरिवर्तन नै चाहिँ अहिलेको चाहिँ सबैभन्दा विशेष जोड दिनुपर्ने कुरा हुनाले युवा वैज्ञानिक सम्मेलनको आयोजना गर्नुपर्छ। आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने ढङ्गले हामीले तयारी गर्नुपर्छ। संविधान संशोधनमा अग्रगमन र परिवर्तनका पक्षमा र जनताका अधिकार अझ विस्तार गर्ने पक्षमा चाहिँ हामीले छलफल बहसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको छ। अब अन्तर्राष्ट्रिय परिस्थितिमा चाहिँ अब विश्व चाहिँ बहुध्रुवीयतिर जाँदैछ। पहिला पश्चिमाहरूको चाहिँ एक ध्रुवीय एउटा चाहिँ परिस्थिति थियो भने अब चाहिँ बिस्तारै आन्ध्र महासागर हुँदै हिन्द महासागरतिर चाहिँ पावर सर्दैछ भन्ने कुरा उहाँले राख्नुभएको छ। अनि त्यसै गरी यो टिआरसी लगायतको अहिले टिआरसीको बिल त पास भएको छ। आयोग बनाउनका लागि आयोग बनाउन सिफारिस गरेको समितिले सिफारिस गर्न सकेन नाम, अब त्यसका लागि नि थप पहल गर्नुपर्छ भन्ने छ। अब पार्टी एकता र बृहत वामपन्थी एकीकरणको सवालमा अब अहिले मोर्चा छ, त्यो मोर्चालाई सक्रिय गराउने त कुरा भइहाल्यो। अब त्यसका साथसाथै वैज्ञानिक समाजवादलाई मान्नेहरूसित एकताका लागि पहल गर्ने, त्यसो हुँदाखेरि अब नेकपा विप्लव, नेकपा बहुमत, यो धर्मेन्द्र बास्तोलाको, अनि त्यसै गरी चाहिँ यो एकीकृत समाजवादी, अनि नेपाल समाजवादी पार्टी, अनि त्यसपछि एउटा नेपाल आम पार्टी भन्ने प्रभु शाहको, तिनीहरूसित पनि एकताका लागि पहल गर्ने भन्ने कुरा भएको छ। त्यसका साथसाथै यो महिला, दलित, मुस्लिमलाई विशेषाधिकार दिने कुरा त हामीले पहिला नीतिमा गरेका थियौँ। अहिले बिचमा चाहिँ अरू अरू राजनीतिक अरू चाहिँ एजेन्डाहरू जसरी प्रभावकारी ढङ्गले अगाडि बढेनन् त्यसगरी ती पनि बढेका थिएनन्। त्यसो भएपछि अब चाहिँ महिलाहरूको अधिकार पनि 33बाट बढाएर चाहिँ 50मा पुर्याउनका लागि पहल गर्ने, दलितको र मुस्लिमको अधिकार विशेषाधिकार लागू गर्न संविधान संशोधनका मुद्दाहरूमा पनि संशोधनको चाहिँ एजेन्डाहरूमा त्यसलाई पनि समावेश गरेर गर्ने भनेको छ। समग्रमा आजको बैठक यिनै कुरामा केन्द्रित रह्यो। भोलि 11 बजे बस्ने गरी आजको बैठक स्थगित भएको छ।
नेकपा एमाले सरकारलाई र नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा चाहिँ त्यो प्रतिवेदनमा के छ त? कङ्ग्रेसलाई कसरी हेर्नुभयो, एमालेलाई र सरकारलाई?
अब यो हामी अब बिस्तारै महाधिवेशनतिर जाँदैछौँ, त्यसको विहङ्गम चाहिँ अब विश्लेषणहरू त पछि नै हुन्छ। अहिले चाहिँ यति चाहिँ हामी भनेका छौँ, आगामी चुनावमा अब एमाले, काङ्ग्रेस जस्ता पार्टीहरूसित चाहिँ हामी मिलेर चुनाव लड्दैनौँ, एक्लै चुनाव लड्छौँ भन्ने कुरा गरेका छौँ। अहिले त्यो पार्टीहरूको एमाले काङ्ग्रेस मात्रै होइन, अरू पार्टीहरूको पनि विश्लेषण गरिएको छैन।
जस्तो तपाईँको पूर्व उपराष्ट्रपति आउनु भएको छ अहिले बैठकहरूमा, उहाँ कसरी कुन हिसाबले आउनुभयो र उहाँलाई के स्थापित गरेको छ?
अहिले उहाँ आमन्त्रितको रूपमा हुनुहुन्छ। अब छलफल गर्दै जाँदा जिम्मेवारी कसरी ठोस हुन्छ अब पछि नै तय हुन्छ।
उपाध्यक्ष दिने भन्ने उहाँलाई सुनिन्छ चर्चाहरू।
होइन, अहिले त्यो त अब अड्कलको कुरा हो। हाम्रो बिचमा चाहिँ त्यसको बारेमा छलफल भएको छैन। उहाँ आमन्त्रित रूपमा अहिले उपस्थित भइराख्नु भएको छ।
सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ सरकार के छ?
सरकारलाई हेर्ने दृष्टिकोण त मैले पटक पटक भनेको छु, सरकार त एक हिसाबले चाहिँ असफल भइसक्यो। सरकारको उपस्थिति चाहिँ राष्ट्रिय जीवनका कुनै क्षेत्रमा पनि छैन। न त्यो भ्रष्टाचार नियन्त्रणमा छ, न सुशासन कायम गर्ने कुरामा छ, न चाहिँ प्राज्ञिक वातावरण बनाउने कुरामा छ, न चाहिँ भनौँ न राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरामा छ। बरु चाहिँ के भने राष्ट्रिय एकतालाई खण्डित गर्ने, पार्टीहरू टुक्र्याउने, अध्यादेश ल्याउने उल्टो बाटोतिर सरकार गइरहेको छ। त्यसकारण हामीले यो खबरदारी भनेका थियौँ। अब सरकारको सम्बन्धमा हामी अब छिट्टै यो सदन बोलाउनुपर्छ। अब सबभन्दा गम्भीर कुरा के भएको छ भने आज हामी पुसको 21 गते भइसक्यो। कुनै वर्ष चाहिँ मङ्सिरको 28 गते सदनको आह्वान भएको छ, कुनैमा पुसको पहिलो हप्ता भएको छ।
र यति ढिला सायदै भएको छ, किनभने चुनाव भएको बेलामा त अलिक ढिला भएको छ, तर यो भएको छैन। हामीलाई के लागेको छ भने किन यस्तो रहस्यमय तरिकाले चाहिँ सदन बोलाउन ढिला भइरहेको छ? वास्तवमा चर्चामा आइरहेको छ अहिले अध्यादेश ल्याएर पार्टी फुटाउने भन्ने कुरा, यो चाहिँ किमार्थ हामीलाई सही हुँदैन, हाम्रो कडा विरोध हुन्छ। नेपाली जनताले पनि यसलाई चाहिँ सहने छैन। धन्यवाद।
त्यो लिखित रूपमा ल्याइसकेपछि त्यो डकुमेन्टलाई चाहिँ आधार मानेर अब हाम्रो त के हो भन्दाखेरि पार्टी अहिले चाहिँ सरकारमा हामी पनि भएको कारणले गर्दाखेरि र त्यसमा चाहिँ नेतृत्व मैले चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट मैले गरिरहेको कारणले गर्दा म चाहिँ के हो भन्दाखेरि तपाईँहरूको चाहिँ जायज मागहरूलाई यो चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्रीहरूसँग र चाहिँ प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेर हुने काम चाहिँ म चाहिँ गर्न चाहिँ त्यसमा चाहिँ प्रयास चाहिँ मैले चाहिँ गर्नेछु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा उहाँले चाहिँ महत्त्वपूर्ण कुरा के भन्नुभयो भन्दाखेरि हाम्रो यो जुन हाम्रो चाहिँ आदरणीय संस्थापक नेता बीपी कोइरालाको नाममा जुन यहाँको चाहिँ यो प्रतिष्ठान छ, यो चाहिँ जुन हेल्थको चाहिँ हस्पिटल छ, त्यसको विषयलाई लिएर भने त्यसलाई चाहिँ सञ्चालन गर्दाखेरि अलि क्लिन मान्छे, अलि इफिसियन्ट प्रोफेसनल मान्छेले चाहिँ ल्याउनु पर्यो भन्ने चाहिँ जुन कुरा उहाँले चाहिँ राख्नुभएको छ, त्यसलाई पनि म चाहिँ सम्बन्धित निकायमा र यो चाहिँ लिडर्सहरूलाई चाहिँ यो मेसेज चाहिँ म चाहिँ कन्भे गर्नेमा म चाहिँ त्यसमा चाहिँ पछि हट्नेवाला छैन भन्ने कुरा म तपाईँहरूलाई विश्वस्त तुल्याउन चाहिँ चाहन्छु। यो चाहिँ वर्तमान सरकार यो चाहिँ भन्न त मान्छेहरूले चाहिँ भन्छ यो कस्तो खालको यो भयो यो सरकार, सबभन्दा ठुलो दल र दोस्रो ठुलो दल संसदको चाहिँ मिलेर यो चाहिँ कहीँ बनेको थिएन, यहाँ चाहिँ बन्यो भनेर चाहिँ भन्छ। तर एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि संसारमा चाहिँ कहीँ नभएको कुरा यो चाहिँ नेपालको यो राष्ट्रिय राजनीतिमा हामीले नै भोगेका छौँ। के हो भन्दाखेरि हामी त के हो भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ वकालत गर्ने, हामी चाहिँ त्यो मान्यता राख्ने अब पार्टी हो नि त। तर परिस्थितिले कस्तो गर्छ त भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन गराउनुको लागि यस्तो परिस्थिति उत्पन्न भयो कि सिटिङ सुप्रिम कोर्टको जजलाई चाहिँ मन्त्रीमण्डलको अध्यक्ष बनाएर दोस्रो संविधान सभा पनि त हामीले गराएको हो नि त। यो नेपालको परिवेशमा हामीले चाहिँ हेर्नुपर्ने भनेको के हो भन्दाखेरि परिस्थितिले यो चाहिँ जुन बाध्य गरेर चाहिँ ल्याएको कुरालाई र केही समस्या समाधान गर्नुको लागि हामीले त त्यसलाई त हामीले चाहिँ अङ्गीकार त हामीले चाहिँ गर्नुपर्ने हुन्छ नि त। त्यही कारण अहिले पनि के छ भन्दाखेरि यो चाहिँ जुन निर्वाचनपछि यो चाहिँ छोटो छोटो समयमा नै सरकारको चाहिँ परिवर्तन भइरहेको कारणले गर्दाखेरि आम नेपाली जनतामा चाहिँ के भयो भन्दाखेरि सरकारको आयु त यो चाहिँ लामो समयसम्म टिक्दैन। हाम्रो चाहिँ सरोकार, हाम्रो चाहिँ जुन विकास निर्माणका कार्यहरूदेखि लिएर हामीले चाहिँ गर्नुपर्ने, सरकारले गर्नुपर्ने भन्ने कुरालाई त्यो सरकारै टिक्न सक्दैन भने त्यो सरकारले चाहिँ के काम गर्छ भन्ने कुरा उठ्यो। उठेकै कारणले गर्दाखेरि म फेरि सम्झना के गर्न चाहन्छु भन्दाखेरि 52 सालतिर जुन शान्तिको चाहिँ कामलाई चाहिँ आम नेपाली जनताले गरेकै कारणले गर्दाखेरि तत्कालीन हाम्रो पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले त शान्ति प्रक्रियालाई अगाडि बढाएको हो नि त। जनताको चाहना थियो। त्यसबाट के भन्थ्यो भन्दाखेरि हामीलाई अरू केही चाहिएन, शान्ति चाहियो, शान्ति चाहियो भनेको हुनाले त शान्ति प्रक्रिया सुरु गरेको हो नि। अहिले पनि के हो भन्दाखेरि राजनीतिक स्थिरता चाहियो, स्टेबिलिटी हुनु पर्यो, स्थायित्व हुनु पर्यो भनेको कारणले गर्दाखेरि अहिले चाहिँ भनौँ न सङ्घीय संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस पार्टी र दोस्रो ठुलो दल यो चाहिँ जुन नेकपा एमाले लगायत अरू दलहरूलाई पनि मिलाएर अहिलेको वर्तमान सरकार बनेको छ। र यो सरकार चाहिँ खास गरेर यो चाहिँ जुन एउटा चाहिँ सरकारको स्थायित्व दिएर यो चाहिँ जुन हाम्रो चाहिँ यो सरकार बन्दाखेरि नि जुन 7 बुँदे समझदारी जुन भएको छ, त्यो 7 बुँदे समझदारी अनुसारै यो चाहिँ त्यसमा चाहिँ उल्लेखित बुँदाहरूलाई अक्षरशः पालन गर्दै हामी चाहिँ अब अहिले चाहिँ अगाडि चाहिँ बढिरहेको छु। र चाहिँ खास गरेर अहिले यो चाहिँ जुन 7 बुँदे समझदारीमा संविधान संशोधन लगायत यो चाहिँ जुन सुशासनको कुरादेखि लिएर र चाहिँ यो चाहिँ भनौँ न यो निश्चित समयसम्म चाहिँ नेकपा एमाले नेतृत्व गर्ने र त्यसपछि फेरि चाहिँ शेरबहादुरजी हाम्रो पार्टी सभापतिज्यूले गर्ने र निर्वाचन गराउने भन्ने कुरामा यी कुराहरू सबैलाई चाहिँ हामी चाहिँ लागू गर्नुको लागि अहिले चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा पनि म यहाँ भन्न चाहिँ चाहन्छु। अब वर्कर्स हामी चाहिँ कार्यकर्ता हौँ भन्दाखेरि यो चाहिँ नेपालको यो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा सबभन्दा बढी यो चाहिँ के हो भन्दाखेरि सङ्घर्ष गरेको, त्याग गरेको, यो चाहिँ भनौँ न आफ्नो चाहिँ जनतालाई अधिकार दिलाउनुको लागि जतिसुकै प्रतिकूल अवस्था आउँदाखेरि पनि त्यो सैद्धान्तिक जुन मूल्य मान्यता छ त्यो मूल्य मान्यताबाट चाहिँ विचलित नहुँदै बरु दुःख खाने, जेल जाने, निर्वासित जीवन बिताउने, कष्ट खाने, तर चाहिँ के छ भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि त निरन्तर रूपमा नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेस पार्टीले त खेलेको छ नि त। र अहिले चाहिँ तपाईँ हामी सबैले एउटा कुरा के एउटा चाहिँ हामीहरूले सबैले चाहिँ यसमा चाहिँ अलिकति सोच्नु पर्यो भन्दाखेरि हाम्रा चाहिँ आदरणीय संस्थापक नेताज्यूहरूले त अब हामीले चाहिँ भनौँ न र त्यसपछि संस्थापक नेताजीहरू भन्नाले बीपी कोइराला भयो, त्यसपछि गणेशमानजी, किसिनजी लगायत सुवर्ण शमशेर संस्थापक नेता र त्यसपछि चाहिँ पार्टीको नेतृत्व सम्हाल्नुभएका गिरिजाप्रसाद कोइराला लगायत सुशील कोइरालाजी जो बितिसक्नु भएको छ, उहाँहरूले त हामीहरूलाई चाहिँ के हो भन्दाखेरि अधिकार त दिलाएर त जानुभयो नि त। यो चाहिँ एउटा सिस्टम, डेमोक्रेटिक सिस्टम त उहाँले चाहिँ दिएर जानुभयो नि। उहाँहरूको पालामा गर्नुपर्ने काम उहाँहरूले गर्नुभयो। तर अब हाम्रो चाहिँ काँधमा चाहिँ जिम्मेदारी के त भन्दाखेरि जो प्राप्त गरेको जुन अधिकार हो ती अधिकारहरूलाई चाहिँ हामीले चाहिँ अब सुरक्षित राख्न सक्नु पर्यो। सुरक्षित मात्रै होइन कि अब संस्थागत गरेर र चाहिँ त्यसैको आधारमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अब चाहिँ आम नेपाली जनताको चाहिँ चाहना भनेको के हो त भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन सहज होस् भन्ने चाहन्छ। र अब सहज हुनको लागि के गर्नु पर्यो त भन्दाखेरि इकोनोमिक प्रस्पेरिटीमा, यो चाहिँ आर्थिक सम्पन्नतामा, त्यो अभियानमा जसरी हामीले चाहिँ अधिकार दिलाउनुको लागि यो चाहिँ जनतालाई अधिकार दिलाउनुको लागि नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेस पार्टीले निर्वाह गर्यो। अब हामीले चाहिँ राजनीतिक स्थिरता दिएर त्यसैको जगमा चाहिँ अब हामीले चाहिँ आम नेपाली जनतालाई चाहिँ यो चाहिँ आर्थिक सम्पन्नताको अभियानमा चाहिँ हामीले चाहिँ अब नेपाली कङ्ग्रेस पार्टीले चाहिँ नेतृत्व दिन सक्नुपर्ने त्यो अवस्थामा चाहिँ हाम्रो काँधमा चाहिँ त्यो जिम्मेदारी आइपरेको कारणले गर्दाखेरि हामीहरूले चाहिँ सोच्ने भनेको कुरा के हो भन्दाखेरि मैले भने नि हामीले त 70 सालको कु पनि हामीले चाहिँ देख्यौँ, भोग्यौँ र चाहिँ के हो भन्दाखेरि 46 अगाडिको नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ सङ्गठन कुन मोडलमा चाहिँ चलेको त्यो पनि हामीले चाहिँ अनुभूत हामीले चाहिँ गरेका छौँ। र 46 पछाडि चाहिँ पार्टी कतातिर गइरहेको छ भन्ने कुरा पनि हामीले चाहिँ त्यो अनुभव हामीले चाहिँ बदलिरहेका छौँ। तर कुरा के हो भन्दाखेरि अब हामीहरूले यदि हामीले चाहिँ राष्ट्र निर्माणै गर्ने हो र जनतालाई चाहिँ अधिकार दिलाएर यो चाहिँ आर्थिक सम्पन्नता यदि हामीले चाहिँ त्यो प्रदान गर्न सकेन भने त नेपाली कङ्ग्रेस पार्टीले चाहिँ जुन अधिकार दिलाएको कुरा त अरू शक्तिहरूले त त्यसलाई चाहिँ फेरि चाहिँ अब कता लगिदिन्छ। पार्टी त व्यवस्थित गर्नु पर्यो नि त। मेरो त अनुभवबाट चाहिँ मैले भनिरहेको छु, मैले त यो चाहिँ पार्टीको दशौँ महाधिवेशनको पालादेखि नै पोखरामा महाधिवेशन हुँदाखेरि दशौँ महाधिवेशन 56 सालतिर हो, मैले त्यही बेलादेखि मैले चाहिँ भन्दै आइरहेको छु। त्यो के त भन्दाखेरि पार्टी चाहिँ यो डेमोक्रेटिक पार्टी भनेर संसारभरि चिनिएको र डेमोक्रेटिक पार्टीमा चाहिँ के हो भन्दाखेरि विधि र नियमअनुसार पार्टीलाई हामीले चाहिँ अब चलाउने त्यो चुनौती हाम्रो काँधमा चाहिँ आइपरेको छ। र त्यसलाई चाहिँ पुरा गर्नुको लागि के हो त भन्दाखेरि यदि हाम्रो चाहिँ वर्तमान पार्टीको विधानमा केही त्यस्ता चाहिँ अव्यवहारिक यो चाहिँ के छ भन्दाखेरि पक्षहरू छन्, त्यो धाराहरू छन् भने त्यसमा चाहिँ संशोधन गरौँ न, विधि प्रक्रिया पुरा गरेर संशोधन गरेर, तर त्यसमा चाहिँ टप टु बटम सबैले चाहिँ त्यसलाई अक्षरशः पालना यदि हामीले चाहिँ गराउन सकेन भने यो पार्टी चाहिँ भनौँ न यसले चाहिँ जुन आम नेपाली जनता र देशलाई, राष्ट्रलाई, समाजलाई दिनुपर्ने योगदान यसले चाहिँ दिनमा चाहिँ त्यसमा चाहिँ कमी कमजोरी हुन सक्ने भएको कारणले गर्दाखेरि त्यो अवस्था आउनु नदिनको लागि अब हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यो चाहिँ 46 भन्दा अगाडिका, मैले भने म स्वयं आफै म चाहिँ के हो भन्दाखेरि म चाहिँ यो उप प्रधानमन्त्री बनाउला, माननीय बनाउला, देश र यो चाहिँ के हो भन्दाखेरि समाजलाई सेवा गर्नुको लागि राजनीतिमा चाहिँ हामी चाहिँ लागेका व्यक्तिहरू हौँ। र अहिले चाहिँ तपाईँ हामी सबैले चाहिँ एउटा कुरामा केमा चाहिँ जोड दिनु पर्यो भन्दाखेरि यो राजनीति भनेको चाहिँ के हो भन्दाखेरि व्यवसाय रूपमा यो चाहिँ कमाउने थलो चाहिँ होइन नि त। यो त सेवा गर्ने चाहिँ के हो भन्दाखेरि सशक्त माध्यम हो राजनीतिक पार्टीबाट हामीले चाहिँ गर्ने भनेको। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि कन्ट्रिब्युसन सेवा चाहिँ हामीले चाहिँ गर्न सक्नुपर्छ र चाहिँ धैर्य राख्नुपर्छ राजनीति गर्दाखेरि। किन भन्दाखेरि पार्टीमा आउन साथै सबै चिज पाउँदैन। हाम्रै नेतागणहरूको चाहिँ आदरणीय संस्थापक नेताजीहरूको जीवनी पढौँ न, उहाँहरू चाहिँ के छ भन्दाखेरि 30-30 वर्षसम्म यो चाहिँ के छ भन्दाखेरि 8 वर्ष निर्वासित जीवन, 8 वर्ष चाहिँ जेल जीवनदेखि लिएर सबै गरेर धैर्य राखेर चाहिँ उहाँहरूले यो अहिले चाहिँ यो अवस्थामा चाहिँ हामीलाई चाहिँ यो अधिकार दिलाएर त जानुभएको छ नि त। राजनीति गर्दाखेरि धैर्यता चाहिँ हुनुपर्छ है। यहाँ चाहिँ के हो भन्दाखेरि कस्तो भयो भन्दाखेरि पार्टीमा प्रवेश गर्न साथ इच्छा गरे अनुसार सबै हुनुपर्छ भन्छ, कहाँबाट हुन्छ त? त्यसको लागि त कर्म गर्नु पर्यो नि त, लाग्नु पर्यो नि त, सेक्रिफाइस गर्न सक्नु पर्यो नि त, पार्टीका चाहिँ सङ्गठनभित्रका साथीभाइहरूको मन जित्नु पर्यो नि त, जनतालाई चाहिँ के हो भन्दा आफ्नो पक्षमा राख्नुको लागि यो एउटा चाहिँ इमेज हामीले चाहिँ दिन सक्नु पर्यो नि। त्यो दिन सकेन भने त गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ मनन गरौँ। र मेरो चाहिँ भर्सन के हो भन्दाखेरि पार्टीलाई चाहिँ राम्रो बुझेको विकास निर्माणको कार्यहरूलाई चाहिँ अगाडि बढाउनलाई सम्भव हुने भएको हुनाले त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानुपर्छ भन्ने मलाई लागेको छ। र कुरा के हो भन्दाखेरि फेरि अर्को एउटा कुरा तपाईँ हामी सबैले ख्याल गर्नुपर्ने, हामीले चाहिँ हाम्रो चाहिँ पार्टीको सङ्गठन गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ केन्द्रबिन्दुमा चाहिँ राखेर गर्नुपर्छ। यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ विचारधारालाई, आदर्शलाई केन्द्रबिन्दुमा राखेर आधार मानेर हामीले चाहिँ आफ्नो राजनीति गर्नुपर्छ। यहाँ चाहिँ के हो भन्दाखेरि अलिकति कमी कमजोरी के भइरहेछ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ प्रयोग गर्ने, तर चाहिँ के हो भन्दाखेरि एबिसिडी ग्रुप समूहलाई चाहिँ त्यसबाट चाहिँ प्रश्रय दिने र त्यो एबिसिडी ग्रुपमा पनि फलाना नेताको लाई चाहिँ प्रश्रय दिनुको लागि गर्ने गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी त के हो भन्दाखेरि पब्लिकले चिनेको नेपाली कङ्ग्रेस पार्टीको इमेजमा त त्यसमा चाहिँ के हो भन्दाखेरि रिडिफाइन मान्छेहरूले त गरिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ काम गर्ने भनेको के हो भन्दाखेरि पार्टीको लागि काम गर्ने हो, जनताको चाहिँ सेवा गर्नुको लागि भनेपछि यो चाहिँ पार्टीलाई प्राथमिकतामा राखेर, पार्टीलाई केन्द्रबिन्दुमा राखेर हरेक गतिविधि हामीले चाहिँ गर्न सक्नुपर्छ। यदि हामीले चाहिँ त्यो गरेन भने चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ अझ योभन्दा अप्ठ्यारो दिनहरू चाहिँ आउन सक्ने भएको हुनाले त्यस्ता चाहिँ अप्ठ्यारो दिनहरू चाहिँ हामीले चाहिँ भोग्न नपरोस्, देख्न नपरोस् र चाहिँ समय हुँदाखेरि हामी चाहिँ सचेत भएर पार्टीलाई ठिक बाटोमा चाहिँ अगाडि लग्नुको लागि हामी सबैले चाहिँ त्यसमा चाहिँ योगदान पुऱ्याउँ। र यति भन्दै म फेरि पनि के एउटा चाहिँ भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ देखेको छु, कार्यक्रममा जाँदाखेरि भन्छ यो भएन त्यो भएन भनेर, तर फलोअप चाहिँ हुँदैन। फलोअप चाहिँ हुनुपर्छ है। म त एकदम क्लियर मान्छे, मैले भने म त कस्तो खालको भन्दाखेरि अरे बाबा म त नेवी सङ्घको साधारण सदस्य भएर जिल्ला सभापति भएर पार्टीको जिल्ला सभापति पटक पटक भएर विघटन भइसकेपछि मात्रै म केन्द्रीय राजनीतिमा गएको मान्छे हुँ म। र चाहिँ विभिन्न।
यो विषय सांसदहरूको तहबाट उठेको होइन। यो विषय ट्रेड युनियन आन्दोलनमा लागेका अगुवा साथीहरूको तर्फबाट यो वार्ता उठाइयो। यो यसरी उठाउनु पर्ने कुनै म आधार कारण देख्दिनँ। सङ्घीय निजामती विधेयकभित्रको यो ट्रेड युनियनको विषय भनेको निकै सानो विषय हो, तर यसलाई सबैभन्दा ठुलो विषय बनाएर अन्य विषयलाई ओझेल पार्ने प्रयत्न अहिलेका ट्रेड युनियनका साथीहरूले गरिरहनु भएको छ। यो ठिक होइन। म लेखनाथजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ ठुलो सङ्गठनको, ठुलो ट्रेड युनियन आन्दोलनको अगुवा साथी, नेता हो, अध्यक्ष हो। म एउटा संसदको एउटा सदस्य र सांसद र राजनीतिक हिसाबले नेकपा एमालेको संसदीय दलको म प्रमुख सचेतक हो। हामी कतिपय निर्णयहरू गर्ने क्रममा हामी छलफल गर्छौँ, हाम्रा औपचारिक फोरमहरूबाट निर्णय गरेर त्यसपछि अन्तिम धारणा राख्छौँ। तर संसदमा वा संसदीय समितिहरूमा हरेक सांसद त्यो सार्वभौम संसद, सार्वभौम संसदमा सार्वभौम अधिकार हरेक सांसदले प्रयोग गर्न पाउँछ। आफ्ना अभिमतहरू यो कोणबाट त्यो कोणबाट, तलबाट माथिबाट समाजमा उठेका प्रसङ्गहरूलाई जोडेर राख्न पाइन्छ, त्यो राखिन्छ, राख्न दिनुपर्छ। त्यसले कहिलेकाहीँ के हुन्छ भने नकारात्मक टिप्पणीहरूलाई सम्पत्तिका रूपमा ग्रहण गरेर जाने आदत र शैलीको विकास हामीले गर्न सक्यौँ भने हामीले हाम्रो संस्थागत सुशासनलाई प्रवर्धन गरेर अगाडि लैजानका लागि पनि त्यसले निकै ठुलो मार्गनिर्देशन गर्छ भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ। संसदको राज्य व्यवस्था समितिमा जे विषय उठ्यो साथीहरूले, त्यहाँ हामी सांसदहरूले उठाएको विषय मात्रै होइन, के त्योभन्दा बाहिर प्रसङ्गहरू उठेका छैनन्? विषयहरू ट्रेड युनियनका बारेमा, निजामतीका अहिलेका सेवा प्रवाहको बारेमा, निजामती प्रशासनका बारेमा प्रश्नहरू त कैयौँ ढङ्गबाट उठेका छन्। तर सांसदहरूले उठाएका विषयलाई संसदमा सांसदहरूले बोलेको वा संसदीय समितिहरूमा सांसदले बोलेको विषय अदालतको पनि मसला बन्न सक्दैन, अदालतमा पनि प्रश्न उठाउन पाइँदैन। तर बोलेर बाहिर निस्किँदा ननिस्किँदै मिडियाको हेडलाइनमा आधार बनाएर, मिडियाको हेडलाइनलाई विषय बनाएर अनि नेपालको सबैभन्दा ठुलो ट्रेड युनियनको रूपमा रहेको त्यस्तो ट्रेड युनियनको चाहिँ अध्यक्षले, लेखनाथजी म तपाईँलाई आग्रह गर्न चाहन्छु, म शुभकामना दिँदै गर्दा तपाईँलाई मैले सुरुमै ध्यान आकर्षण गर्नुपर्छ, तपाईँले हस्ताक्षर गरेर जे विज्ञप्ति निकाल्नुभयो त्यो वास्तवमा धम्कीपूर्ण ढङ्गबाट तपाईँले दिनुभयो, त्यो गलत कुरा हो। यसले संसद र राज्य व्यवस्था समितिहरूमा वा अन्य संसदीय समितिहरूमा सांसदले बोल्ने अभिमतमाथि त्यसलाई केन्द्रित बनाएर विज्ञप्ति जारी गर्ने कुरा त्यति मात्र जारी गर्ने मात्र कुरा होइन, उहाँहरूले चेतावनी पनि दिनुभएको छ, दम्म प्रदर्शन गर्ने भनेर चेतावनी दिने कुरा यो बेठीको साथीहरू तपाईँहरूले छलफलले गर्नुभयो, छलफल नगरिकन गर्नुभयो तपाईँहरूको कुरा हो, यो कुरा गलत कुरा हो। कन्टेन्टका विषयमा हामी छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ, समझदारीपूर्ण ढङ्गबाट अगाडि बढ्न सक्छौँ र यो विधेयकका कयौँ महत्त्वपूर्ण विषयमा समेत ओझेलमा पर्ने गरी त्यो विज्ञप्तिले हामीलाई वास्तवमा चिन्तित तुल्याएको छ। म फेरि पनि भन्न चाहन्छु, संसदमा पनि प्रश्न नउठाउने विषयलाई विज्ञप्ति निकालेर तपाईँहरूले सांसदहरूसँग जुन ढङ्गले चाहिँ एक प्रकारले अन्तर्विरोध निर्माण गर्ने प्रयत्न गरिदिनु भयो, त्यो कुरा दुःखद कुरा हो। आगामी दिनमा यस्ता कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरामा म त पर्सनल्ली ध्यान आकर्षण गर्न चाहन्छु, यो कुरा मिलेको छैन। कन्टेन्टहरू छ साथीहरू, अन्यथा नलिनुहोस्। हामी तपाईँहरूको ट्रेड युनियन राइट्स मार्नका लागि त्यहाँ हामी कुनै कलम चलाउन खोजिरहेका छैनौँ, यति कुरा बुझौँ। हामी आफै सस्तो लोकप्रियताको लागि कतै काम गरिरहेका छैनौँ। यो सरकारले यो विधेयकका बारेमा यति धेरै मेहनतका साथ महत्त्व दिएर यो विधेयकलाई अगाडि बढाउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक हामीलाई बोलाएर कुराकानी गरिरहनु भएको छ। चाँडो टुङ्ग्याउनका लागि हामी प्रयत्न गरिरहेका छौँ। सरकारले यस प्रकारले महत्त्व दिएर अगाडि बढिरहेको विधेयकमाथि सरकारले यो विधेयकलाई अगाडि बढाउँदैन कि भनेर तपाईँहरूको तहबाट आशंका व्यक्त हुने कुरा त्यो शोभनीय होइन। प्रमुख प्रतिपक्षको बेन्चमा रहेका कतिपय पार्टी वा त्यससँग सम्बन्धित केही साथीहरूलाई छेउमा बलका रूपमा उभ्याएर तपाईँहरूले वर्तमान सरकारले अहिले गर्न खोजेको सकारात्मक काम पहल कदमीलाई पनि कतै कतै प्रश्न सिर्जना गर्ने गरी लैजान खोज्ने कुरा, यो कुरा मिलेको छैन जस्तो लाग्छ। त्यसकारण नेपाली काङ्ग्रेस, नेकपा एमाले कतिपय कन्सर्नहरू राजनीतिक रूपमा छ भने पनि हाम्रा फोरमहरू छन्, त्यहाँ छलफल चलाउन सकिन्छ, गफ गर्न सकिन्छ। हामी फेरि पनि भन्न चाहन्छु, तपाईँले प्रसङ्ग सुन्नु भएको छ कि छैन? कसैले पनि ट्रेड युनियन राइट्सलाई समाप्त पार्ने भनेका छैन। एमालेको तर्फबाट पनि भनेको छैन, अन्यको तर्फबाट पनि भनेको छैन। विषयमा अलिकति तपाईँहरूलाई अझ फराकिलो ढङ्गले बुझ्दिन आग्रह गर्न चाहन्छु। म यसमा अलिकति जोड्छु अनि अन्य कन्टेन्टमा जान्छु। आधिकारिक ट्रेड युनियनको बारेमा कसैले नकारात्मक टिप्पणी गरेका छैनन्। हरेक सांसदले यो राष्ट्रिय अन्तर्राष्ट्रिय हामीले सन्धि अभिसन्धिहरूमा नेपालको कमिटमेन्ट छ। लोकतन्त्रमा दलीय व्यवस्थामा दलप्रतिको आस्था मार्न कसैले पनि सक्दैन। त्यो संविधानले दिएको अधिकारको कुरा हो। जहाँ संविधानले दिएको अधिकार छ भने अनि कानुन बनाएर त्यसलाई कुण्ठित गर्न सकिँदैन भन्ने कुरा तपाईँहरू जतिको एउटा चाहिँ विद्वत वर्गले बुझ्नुपर्छ। आधिकारिक ट्रेड युनियनको जहाँ प्रसङ्ग आउँछ तपाईँ कल्पना गर्नुहोस्, आधिकारिक ट्रेड युनियन जन्माउने गर्व को हो? गर्व कुन हो? आधिकारिक ट्रेड युनियन कसरी जन्मिन्छ? यो कमन कुरा होइन। यति कमन कुरामा पनि नेतृत्वले समयमा ख्याल नगर्दा अहिले यदि पार्लियामेन्ट चलेको हुन्थ्यो भने कर्मचारीहरू र सांसदहरूको दोहोरी चलिरहेको हुन्थ्यो। तपाईँले विश्वास गर्नुभएको छ? यो गम्भीर प्रसङ्ग उठेको हो नि। विज्ञप्तिमा लेखेको भाषा हेर्नु भएको छ, दममा प्रदर्शन नगर्न चेतावनी दिन चाहन्छु लेख्नु भएको छ। अनि ठुलो ट्रेड युनियन सङ्गठनको अध्यक्ष लेखनाथ नेउपाने कमरेडले अनि हस्ताक्षर गर्ने, कोइराला सरले हस्ताक्षर गर्ने, कुनै गलत काम गरेका छैनौँ नि त। हो, अब यतिखेर अब हामीलाई भन्न मन लाग्यो, अब हामीलाई चित्त दुखेको छ, राम्रो गर्न खोज्दा खोज्दै भित्तामा पुर्याउने गरी त्यस्तो प्रयत्न नगर्नुपर्ने हो। तर पनि छलफल गरेर व्यवस्थित गरौँला, गर्नुपर्छ। ट्रेड युनियन राइट्सलाई मारेर जानुपर्छ भन्ने होइन। केही प्रसङ्गहरू उठेका छन्। एउटा जिम्मेवारीमा बसेपछि हामीलाई विभिन्न साथीहरूले विभिन्न ठाउँबाट विभिन्न मान्यजीहरूले वा अन्य क्षेत्रहरूबाट पनि ट्रेड युनियनभित्र पनि कसरी व्यवस्थित गर्ने, हिजो हामी जुन रूपमा जुन कार्यशैलीका साथ जुन संरचनालाई जसरी अगाडि बढाइरहेका थियौँ त्यसलाई व्यवस्थित गर्न पर्छ कि। जस्तो युवा मुभमेन्टमा आज 40 वर्ष उमेर हद युवा मुभमेन्टमा लागेको छ। विद्यार्थी आन्दोलनभित्र लोकतन्त्रको लागि लडेको एउटा चाहिँ गणतन्त्रको आन्दोलनमा लडेको फ्रन्ट मोर्चामा उभिएर लडेको विद्यार्थी आन्दोलनभित्र पनि उमेर हदको कुरा छ। स्वतन्त्र विद्यार्थी युनियन त्यो विद्यार्थी आन्दोलनको एउटा स्टुडेन्ट पोलिटिक्सको पार्लियामेन्ट हो, त्यहाँ 28 वर्षको उमेर हद लाग्यो। अर्थात् हरेक ठाउँहरूमा त्यहाँको आन्दोलनलाई हिजो र आजको रूप र कार्यशैलीलाई व्यवस्थित गर्नका लागि केही सीमाहरू निर्धारण गर्न खोजियो। यही प्रसङ्गबाट पनि नीतिगत निर्णयको प्रक्रियामा सहभागी हुने अधिकृत तहका साथीहरूलाई ट्रेड युनियनको छात्रतिर नराख्दा के हुन्छ भन्ने प्रसङ्गहरू उठ्यो। यो प्रसङ्ग उठ्दाखेरि के गर्ने भन्ने कुरा अन्ततोगत तपाईँहरूलाई नै छेउमा राखेर तपाईँहरूसँग सल्लाह गरेर यसका प्लस माइनस अप्स एन्ड डाउनहरू के हुन सक्छन्, यो प्रसङ्गहरू यसरी आएको छ भनेर उठाउने कुरा त्यो नाजायज होइन भन्ने लाग्छ। यो नाजायज होइन। यस्ता कुरामा तपाईँहरूकै फिडब्याकका आधारबाट हामी यसरी जान सक्छौँ भन्ने कुरा एउटा सकारात्मक निष्कर्षमा फेरि पनि पुग्न सक्छौँ नि। तर त्यस्तो बाटो पनि बन्द गराएर छेप्यास्त्र प्रहार गरिदिने कामले त्यसले समस्यालाई सहजताका ठाउँमा पुर्याउनका लागि होइन, त्यसले असहजता निर्माण गर्न बाटो बनाउँछ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो बाटोमा हामीले गम्भीरताका साथ खेलौँ, हेरौँ। र अहिले पनि भन्न चाहन्छु, म निष्कर्ष भन्न चाहन्छु, 50औं कन्टेन्टहरू छन् यो सङ्घीय निजामती यो सेवा विधेयकमा। ट्रेड युनियन भनेको सानो अंश हो। नेपालको निजामती प्रशासनमाथि नागरिकको आज निकै ठुलो गुनासो छ। त्यो गुनासोको कारण भनेको ट्रेड युनियन हो भनेर कसैले निष्कर्ष निकालेका छैनौँ नि त, निकालेकै छैन। व्यथिति र निजामती प्रशासनभित्रको विकृतिको कारक ट्रेड युनियन हो भनेर कसले भनेको छ? छैन नि। तर प्रश्न तपाईँहरूलाई लागेको चाहिँ के हो भने जसको सरकार हुन्छ त्यही दल निकटको ट्रेड युनियन मन्त्रीको वरिपरि रहने र केही केही बलशाली ट्रेड युनियन सङ्गठनका प्रमुख उहाँहरूले चाहेका मान्छेहरूले मात्रै न्याय पाउने, यो गुनासो त आएको छ नि। अनि यो कार्य यो विषयमा कुरा उठायो भने अनि अर्को विज्ञप्तिको फेरि पनि त्रास हामीलाई हुने कि नहुने, यो त प्रश्न हो नि। कतिपय मान्छेहरू सङ्गठन ट्रेड युनियनभित्र पनि पहुँच र प्रभावमा रहेका मान्छेहरू सिंहदरबारभित्र नियुक्ति लिएर सिंहदरबारभित्रैबाट रिटायर हुने परिस्थिति पनि यस्तो कुरा पनि त आएको छ नि। यो गम्भीर विषय होइन। यो कुराको प्रश्न उठ्छ कि उठ्दैन? उठ्छ नि। त्यस कारणले गर्दा साथीहरू, मेजर इस्युजहरूमा हामी अगाडि बढौँ। यो अहिले पनि अहिले विनोद सरले भन्नुभयो, लेखनाथ सरले नै भन्नुभयो, ट्रेड युनियनका कारणले मात्रै निजामती प्रशासनप्रति नागरिकको भरोसा कमजोर भएको होइन। उच्च पदस्थ कर्मचारीहरूको आजको जे व्यवहार छ, एउटा सचिव महिनामा एउटा निर्णयमा सदर गर्दैन, एउटा टिप्पणी उठाउँदैन, यो खालको विकृतिबाट, यो खालको चाहिँ विसङ्गतिबाट नेपालको निजामती प्रशासन गुज्रिएको, त्यसको भुक्तभोगी आजको राजनीतिक नेतृत्व भएको हामीले त आँखै अगाडि, हामी त I witness हौँ नि, यो अवस्थामा छौँ। तर तपाईँहरूका बारेमा त कसैले बोलेको छैन, तपाईँहरूले यस्तो गरेर त भनेको छैन। संसदमा जति पनि बहस पैरवी हुन्छन्, आजसम्म सुब्बा खर्द र अफिसरका बारेमा धेरै प्रश्न उठ्दैनन्, माथिकै बारेमा धेरै उठ्छन्। त्यसले गर्दा वातावरणलाई धमिल्याउने काम होइन, वातावरणलाई सँग्ल्याउने काममा हामीले पनि ध्यान दिनुपर्छ। र अहिले हामीलाई एकदम अप्ठ्यारो बनेको छ। तपाईँहरूको विज्ञप्तिपछि हामी दुई चार राउन्डमा विभिन्न हिसाबले छलफल पनि गऱ्यौँ। यो निजामती विधेयकमा हामीले निर्ममता साथ केही कामहरू गर्नुपर्छ। नेपालमा यो एउटा हाम्रो लागि अपर्च्युनिटी पनि हो। निजामती प्रशासन, मुलुकमा दुई प्रशासन, एउटा राजनीतिक प्रशासन जसले नीतिगत नेतृत्व गर्छ, एउटा प्रशासनिक संयन्त्र, एउटा राजनीतिक संयन्त्र, एउटा प्रशासनिक संयन्त्र। प्रशासनिक संयन्त्रले दैनन्दिन हरेक बिजनेसको लिड गर्छ, निर्णय गर्छ, त्यो उस प्रशासनिक नेतृत्वले गर्ने हो। राजनीतिक नेतृत्वले नीतिगत पाटोबाट मात्रै काम गर्छ। तर आज राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वबाट आक्रान्त भएर बसेको छ। एउटा उदाहरण दिन चाहन्छु। एउटा सचिवले चाहँदाखेरि कतिसम्मको अप्ठ्यारो सिर्जना गर्न सक्दो रहेछ भन्ने कुरा अहिले भर्खर एउटा केही दिन अगाडिको एउटा निर्णय छ। 2073 सालमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्राइम मिनिस्टर त्यति बेला हुनुहुन्थ्यो, भएको बेलामा एउटा उदाहरण दिन खोजेको, नेपाल सरकारले एउटा निर्णय गर्यो, हेटौँडाको मयूरधाम औद्योगिक क्षेत्र घोषणा गर्यो। मयूरधाम औद्योगिक क्षेत्रमा सरकारले लगानी गर्यो, बजेट राख्यो, बजेट नीति कार्यक्रममा राख्यो, नीति कार्यक्रम बजेट संसदले पारित गर्यो, संसदले पारित गरेको नीति योजना वा बजेट वा कार्यक्रम त्यो ऐन सरह लागू हुन्छ। 8 वर्षदेखि लगातार त्यो अगाडि बढिरहेको थियो। एकजना अहिलेका वन सचिवले आजभन्दा 12 दिन अगाडि सचिव स्तरीय एउटा निर्णय गरेर त्यो औद्योगिक क्षेत्र मयूरधाम औद्योगिक क्षेत्र मध्यवर्ती क्षेत्रमा पर्छ, मध्यवर्ती क्षेत्रमा पर्ने कारणले गर्दा र सँगसँगै हेटौँडाको अर्को एउटा औद्योगिक क्षेत्र पनि छ, हेटौँडा औद्योगिक क्षेत्र, सँगसँगै हेटौँडा औद्योगिक क्षेत्र पनि भएका कारणले गर्दा यो औद्योगिक क्षेत्रको सान्दर्भिकता छैन भनेर त्यो टिप्पणी उठाएर एकजना समाजशास्त्रीले साइन गरेर अनि उद्योग मन्त्रालयमा पठाइदियो। नेपाल सरकारले घोषणा गरेको गौरवको परियोजना, त्यहाँ दर्जनौँ उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने नेपाल सरकारको उद्देश्य छ, ध्येय छ, रोजगारी त्यहाँ जोड्ने उद्देश्य छ। अनि एकजना कर्मचारीले नेपाल सरकारलाई च्यालेन्ज गर्छ, संसदले बनाएको कानुनलाई च्यालेन्ज गर्छ अनि टिप्पणी अर्को गरेर जान्छ। समस्या यहाँनिर हो। आज एकजना सचिव वा मुख्य सचिव पदमा बहाल हुँदाहुँदै अनि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा जागिर खान राजीनामा दिएर जान्छन्, अन्तर्राष्ट्रिय नियोगहरूमा जागिर खान जान्छन्, तिनको प्रसङ्ग त्यो गम्भीर छ। त्यसकारण हामीले यो विधेयकमा कुलिङ पिरियडको विषय राख्नै पर्छ भनेका छौँ। सचिव र सहसचिवलाई कम्तीमा 2 वर्ष कुलिङ पिरियड नराख्ने हो भने देशको राष्ट्रिय सुरक्षा, राष्ट्रको गोपनीयताका विषयमा यसले गम्भीर प्रश्न उठाउँछ। यसमा हामी गम्भीरताका साथ हाम्रा मतहरू छन्। तर यही विषयमा सम्बन्धित साथीहरूको फरक मत हुन सक्छ। आरक्षणका विषयमा पनि हाम्रा केही भनाइहरू छन्। एउटा व्यक्तिले हरेक पटक हरेक पदमा आरक्षण पाइरहने कुरा त्यो शोभनीय होइन। त्यही समुदायको अर्को व्यक्तिले अवसर पाउने कुरालाई सुनिश्चित गर्नुपर्छ, यो विधेयकले समेट्नुपर्छ, यस हिसाबले लैजानुपर्छ। अर्को कुरा यहाँ प्रसङ्ग उठ्यो, अब नेपालको निजामती प्रशासनलाई आइटीसँग, हाम्रो सेवा प्रवाहलाई आइटीसँग जोडेर जाने र अहिलेको जुन खालको साइजमा निजामती प्रशासन छ यसलाई व्यवस्थित गर्नै पर्छ, त्यो आवश्यक छ, त्यो गर्नुपर्छ। त्यसका लागि पनि यो विधेयकमा हामीले केही कामहरू गर्न खोजेका छौँ। वृद्धि विकासको मूल्याङ्कनको प्रक्रियाका सन्दर्भमा एउटा आजसम्म चलन चल्ती रहेको जे अभ्यास छ, हाकिमले मूल्याङ्कन गर्ने, तपाईँहरूलाई थाहा छ, काम गरोस् कि नगरोस् हरेकको कासमो 100मा 100 आउँछ। कसरी? यो ठिक हो? म ट्रेड युनियन आन्दोलनका नेताहरूलाई, अगुवाहरूलाई भन्न चाहन्छु, काम गरे पनि 100 नम्बर, काम नगरे पनि 100 नम्बर, यो अन्यथा नलिनुहोस् साथीहरू। काम गर्नेहरूलाई रिवार्ड गर्नुपर्छ, नगर्नेहरूलाई दण्डित गर्नुपर्छ। यो ऐनमा यस प्रकारको व्यवस्था, यो व्यवस्था गर्नुपर्छ
रिस उठेर घटाएको पनि छन्।
हो। बदनियत राखेर यसका लागि उहाँले ठिकै भन्नुभयो भवानी म्यामले, हाकिमहरूले कासमुलाई एउटा चाहिँ आफ्नो दास बनाउने हतियारका रूपमा पनि प्रयोग गरेको छ कतिपय ठाउँमा। कतिपय साथीहरू हाकिमबाट यसका नामबाट पनि हेरेसमेन्टमा पर्नुभएको छ, यो यथार्थ हो। त्यसकारण कार्य हरेक कर्मचारीको हकमा यो ऐन लागू भएपछि हामीले गर्नुपर्छ। हरेक कर्मचारी, एकजना अफिसर, एकजना नासु, एकजना खरदार जसलाई नेपाल सरकारले नियुक्ति गर्छ कुनै कामलाई, उसले काम गर्ने के हो? एक महिनासम्म एउटा सहसचिवले एउटा टिप्पणी पनि सहदारी नगर्ने अनि सचिव श्रेष्ठताको आधारमा भइहाल्ने हुन्छ, यो रोक्नुपर्छ। हरेक व्यक्तिसँग ऐनले पनि भनेको छ कार्य सम्पादन करार गर्ने, त्यसका आधारमा कति काम गर्यो गरेन हाकिमले मूल्याङ्कन गर्ने र ऊभन्दा तल्लो तहको तहबाट पनि आफ्नो नेतृत्वले कसरी काम गर्यो त्यसको पनि फिडब्याक लिएर प्रमोसन गर्ने विधि लैजानुपर्छ। त्यो माथिबाट मात्रै होइन, तलबाट पनि उसले मूल्याङ्कन गर्ने विधि लैजानुपर्छ। यो विधिमा गयौँ भने कम्तीमा पनि कतिपय मूल्याङ्कनका विषयहरूलाई हामीले व्यवस्थित गर्न सक्छौँ, त्यो हामीले सोचेका छौँ। त्यस कारणले गर्दा कतिपय कुराहरूमा हामी सरुवाका बढुवाका हरेक मान्छेलाई थाहा होस्, मेरो सरुवा कहाँ हुन्छ, मेरो बढुवा कहाँ हुन्छ, नेता समाउँदै हिँड्न नपरोस्, घर घरमा पुग्न नपरोस्, कर्मचारी सङ्गठनका चाहिँ अध्यक्ष महासचिव वरिपरि पुग्न नपरुन्, यो कुराको यो यसले व्यवस्था गर्नुपर्छ। र यो ऐनले मुख्यतया कर्मचारीको वृत्ति विकास, सरुवा बढुवा नियुक्ति, त्यसको सेवा सुविधाका बारे मात्रै होइन, नागरिकलाई सेवा प्रवाह गर्ने कुरामा यसले बढीभन्दा बढी ख्याल गर्नुपर्छ। र अबको निजामती प्रशासन भनेको अधिकारमुखी एउटा कुरा हो, तर कर्तव्यमुखी हुने कुरामा पनि यो ऐनले अगाडि बढाउनुपर्छ, त्यसले त्यसतर्फ दिशा निर्देश गर्नुपर्छ। यसमा यहाँहरू पनि सहयोग गर्नुपर्छ। यसमा मेरो चाहिँ आग्रह छ, यहाँहरूलाई पनि अनुरोध छ। अर्को एक प्रसङ्ग चलेको छ, सँगै साथीहरू लोकसेवा दिनुभयो, एक थरी साथीहरू राष्ट्रलाई आवश्यक पर्यो, स्थानीयमा जानुभयो, प्रदेशमा जानुभयो, उनीहरूलाई अहिलेको चाहिँ सँगै यो निजामती विधेयकले निजामती कर्मचारीकोमा चिन्दै चिन्दैन। यो गम्भीर प्रसङ्ग यहीँनिर छ। त्यस कारणले गर्दा निजाम समायोजन ऐन 2075 बमोजिम समायोजन भएर गएका सँगै लोकसेवा उत्तीर्ण भएका एकजना साथी निजामती कर्मचारी, अर्को स्थानीय तह कर्मचारी, यो विभेदकारी कुरा छ। यसलाई हामीले यहाँ व्यवस्थित गर्नुपर्छ। समायोजन ऐन 2075 बमोजिम समायोजन भएर गएका कर्मचारीलाई पनि यो परिभाषामा समेटेर जाने हो भने मात्रै, अनि तपाईँले अहिले भनेका तीन तहको चाहिँ एकपटक समायोजनको केही अप्ठ्याराहरू छन्, एउटा अप्सन दिन बल्ल बाटो खुल्छ यो ठाउँबाट। यसमा पनि तपाईँहरूभित्र पनि फरक फरक मत छ, मलाई थाहा छ। तपाईँहरूलाई बाध्यता छ, कार्यक्रममा एउटा बोल्नुपर्ने छ, बाहिर गएर अर्को भन्ने तपाईँहरूका भित्र पनि छ। ट्रेड युनियनकै साथीहरू, धेरै साथीहरू एक थरीले विज्ञप्ति निकाल्नुहुन्छ, अर्को थरीले ठिक छ मान्यजी ठिक गर्नुभयो भन्नेहरू पनि हुन्छ। एकीकृत हुनुहोस् तपाईँहरू, एकीकृत धारणा ल्याउनुहोस् तपाईँहरूले, के ठिक हो के बेठिक हो, हामीलाई पनि रनमुलो नपार्नुहोस्। र सारमा म यति भनौँ, वृत्ति विकासको सन्दर्भमा एउटा प्रसङ्ग हामी सबैको साझा प्रयत्न, धेरै अफिसर साथीहरू पनि हुनुहोला। आज सिंहदरबारमा यति धेरै साथीहरू हुनुहुन्छ जो कामका लागि होइन, अध्ययनका लागि, आफ्नो वृत्ति विकासका लागि, उपसचिव, सहसचिव। हेर्नुहोस्, यो चिजबाट हामीले नेपालको निजामती प्रशासनलाई मुक्त गर्नुपर्छ। एउटा साथी हो, उहाँको वृत्ति विकासको सन्दर्भमा राज्यले कानुनी प्रबन्धहरूको माध्यमबाट आवश्यक सुविधाहरू दिने कुरालाई यसलाई स्वाभाविक रूपमा दिनुपर्छ। अफिसर भएपछि भोलिपल्टदेखि कहाँ सजिलो ठाउँ, रक्षा मन्त्रालय हो कि हुलाक हो कि अरू काम नगर्ने अड्डा, प्रोजेक्ट परियोजना कहाँ के हो, बिहानदेखि बेलुकासम्म आफ्नो अध्ययनमा मात्रै लाग्ने जे अवस्था निर्माण भयो, उपसचिव भएपछि सहसचिवमा त्यसै गरी लागिरहने। यसले नेपालको निजामती प्रशासनले जसरी डेलिभरी दिनुपर्ने हो, डेलिभरी दिने निकायबाट, अथोरिटीबाट यस प्रकारको चाहिँ आलस्यता, स्वयं व्यक्तिको वृत्ति विकासका लागि मात्रै ध्यान दिने प्रवृत्तिलाई अन्त्य गर्न अब हामीले उपसचिव र सहसचिवमा खुला प्रतिस्पर्धा भन्ने कुरालाई अन्त्य गरेर यो ब्याच सिस्टमको विधिमा लैजाने। सेना र प्रहरीमा त चलेकै छ त ब्याच सिस्टम। ब्याच सिस्टमको विधिलाई लैजाने र कासमो हेर्ने, कार्य सम्पादन करारमा उनले कसरी काम गरेको छ त्यसको आधारमा र ब्याच सिस्टम। यो भएपछि हरेक साथीहरूको वृत्ति विकासको सुनिश्चितता पनि हुन्छ, कामप्रतिको डेडिकेसन पनि रहन्छ, अनि नागरिकले सेवा प्रवाहमा निजामती प्रशासनप्रति गर्ने प्रश्नहरू पनि कम हुँदै जान्छ र राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्र बिचको अन्तर्विरोध पनि हल हुँदै जान्छ। आज जानुहोस् त हाकिमहरू भेट्न, उपसचिवहरू भेटिँदैन, अफिसरहरू भेट्न गाह्रो छ।
तपाईँहरूले गर्नुभएको छ, गर्नुभएको साथीहरूप्रति उच्च सम्मान छ। यस्तो पनि प्रवृत्ति छ भन्ने कोणबाट मैले भन्न खोजेको। त्यसले गर्दा यसलाई व्यवस्थित गर्नुपर्छ र पछिल्लो चरणमा विशेष गरी काम गर्ने अधिकारीहरूलाई अख्तियारको ठुलो त्रास, राज्यको एक प्रकारको चाहिँ उद्देश्य बमोजिम निर्णय प्रक्रियामा सहभागी हुने अहोरात्र काम गर्ने प्रशासनिक नेतृत्वहरूमाथि खोजी खोजी प्रतिशोध साध्नका लागि जुन ढङ्गबाट अख्तियारको नामबाट जसरी आतङ्कित हुनुपर्ने जे परिस्थिति पछिल्लो चरणमा कहिलेकाहीँ हामी देख्छौँ, त्यसले गर्दा निर्णय नगर्नेहरू अवार्डको भागीदार हुने, निर्णय गर्नेहरू राज्यलाई सहयोग गर्नेहरू, राजनीतिक नेतृत्वले भनेको मान्नेहरू अनि अख्तियारको मुद्दा सामना गर्दै जेल जान पर्ने यो परिस्थितिलाई पनि अन्त्य गर्न हामीले काम गर्नुपर्छ। त्यसकारण कर्मचारीहरूलाई वातावरण बनाउने कुरा, मनोबल बढाइदिने कुरा, काम गर्ने कार्यस्थलमा कार्य वातावरण बनाइदिने कुरा, त्यसमा पनि राजनीतिक संयन्त्र नेतृत्वले ठिक ढङ्गबाट हामीले सन्तुलित भूमिका र संयोजनकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने म यहाँहरूका बिचमा राख्न चाहन्छु।